साथीहरू नमस्कार। तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी तपाईहरुसँग नेपालको साह्रै राम्रो दरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडको आइपिओ को बारेमा कुरा गर्दैछौँ। यो कम्पनीले तपाई हामी सामु आइपिओ जारी गरिसकेको छ। यस दरमखोला हाइड्रो इनर्जी लिमिटेडले तपाई हामी सामु सर्वसाधारणको लागि भनेर कति किता सेयर जारी गरेको छ, यसमा कति किता भर्ने र एक कितालाई कति रुपियाँ पर्छ अनि यसलाई इक्रानेपालले क्रेडिट रेटिङ कति दिएको छ, यसको ओपनिङ रेन्ज कति हुन्छ, यो सबै कुराहरू हामी यस भिडियोमा प्रस्तुत गर्नेछौँ। यो सम्पूर्ण जानकारीको निम्ति तपाईहरू हाम्रो यस भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला। साथीहरू, यस दरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडले तपाईहरू सामु यही साउनको 15 गतेदेखि 19 गतेसम्म भर्न मिल्ने गरी आइपिओ जारी गरिसकेको छ। यदि यस कम्पनीमा 15 गतेदेखि साउन 19 गतेसम्म पनि आवश्यकता अनुसारको जति किता सेयर जारी गरेको हो त्यो सबै सेयर बिकेन भने, त्यो सबै सेयरको निम्ति हृदपूर्वक निवेदन परेन भने यसलाई लम्ब्याएर साउनको 29 गतेसम्म पनि भर्न मिल्नेछ। तर यो अवसर हामीले पाउने छैनौँ, किनकि यो साउनको 15 गतेदेखि 19 गते भित्रैमा ओभर सब्सक्राइब भइसक्नेछ। साथीहरू, यस दरमखोला हाइड्रो इनर्जी लिमिटेडले तपाईँ हामी सामु त्यस कम्पनीको जारी पुँजी 1 अरब 3 करोड 5 लाख रुपियाँ बराबरको 38.33% सेयर तपाईँ हामी सामु जारी गरिसकेको छ। यो भनेको कति हुन्छ त भने 39,50,000 किता सेयर हुन आउँछ। यो यस दरमखोला हाइड्रो इनर्जी लिमिटेडले तपाईँ हामी सामु सर्वसाधारणको लागि भनेर जारी गरिसकेको छ। यसमा पहिलो चरणमा त्यहाँको स्थानीयको लागि भनेर त्यस कम्पनीको जारी पुँजी 1 अरब 3 करोड 5 लाखको 10% सेयर जारी गरिसकेको छ भने त्यस कम्पनीको 38.33% सेयरबाट 10% घटाउँदा हुनाउने 28.33% सेयर मध्येमा पनि नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर विदेशमा काम गर्दै गरेका कामदारहरूको लागि भनेर 10% अनि सोही कम्पनीमा अर्थात् दरमखोला हाइड्रो इनर्जी लिमिटेडमै काम गर्ने कर्मचारीहरूको लागि भनेर 2% र विभिन्न सामूहिक लगानी कोषको लागि भनेर 5% छुट्याएर त्यो सबै पहिलो चरणमा बाँडफाँड गरिसकेको छ। यो चाहिँ ओपन गरिकन बाँडफाँड गरिसकेको छ भने ती सबै स्थानीयको लागि 10% भनेको 38.33%बाट घटाएर 28.33%मा आयो। त्यसपछि त्यो 28.33%लाई 100% मानेर त्यसको 10% नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर विदेशमा काम गर्ने कामदारहरूको लागि, 2% त्यही कम्पनीमा काम गर्ने कर्मचारीको लागि र 5% चाहिँ विभिन्न सामूहिक लगानी कोषको लागि आइपिओ जारी गरिकन त्यो चाहिँ बाँडफाँड गरिसकेको छ भने अब दोस्रो चरणमा तपाईँ हाम्रो लागि, हामी सबै पब्लिकको लागि बाँकी रहेको सेयर अर्थात् 24,23,185 किता तपाईँ हामी सामु यही साउनको 15 गतेदेखि 19 गतेसम्म भर्न मिल्ने गरी जारी गरिसकेको छ। अब यस कम्पनीको यस 24,23,185 कितामध्ये हामीले कति किता त्यसमा चाहिँ एप्लाई गर्न सक्छौँ त भन्दा त्यो टोटली सेयर मध्येमा हामीले एकजनाले 10 कितादेखि 50,000 कितासम्म रुपियाँ 100 दरले एक किताको लागि 100को दरले हामीले भर्न पाउनेछौँ, त्यसमा एप्लाई गर्न पाउनेछौँ। भने यो 24,23,185 किता जुन सेयर छ त्यो चाहिँ 10 किताको दरले एप्लाई गर्ने हो भने 2,42,318 जनाको हातमा चाहिँ 10-10 किताको दरले सेयर पर्नेछ। हामीले योभन्दा बढी सेयर प्राप्त गर्न सक्दैनौँ। भने यस कम्पनीको वित्तीय अवस्थालाई हेरेर यो चाहिँ इक्रानेपालले यसलाई के रेटिङ दिएको छ त भने BB- रेटिङ दिएको छ। यस कम्पनीले जोखिम वहन गर्न सक्ने क्षमता कति छ त भन्ने चाहिँ औसतमा छ भन्ने कुरा देखाउँछ यो BB- रेटिङले। भने अब यस कम्पनीमा हामीले आइपिओ एप्लाई गरिसकेपछि, हामीले चाहिँ सेयरको लागि आवेदन दिइसकेपछि जब यो तपाईँ हामी सबैलाई बाँडफाँड हुन्छ, जसरी योभन्दा अघिल्लो पहिलो चरणमा स्थानीयलाई, विदेशमा काम गर्ने नेपाली जो कामदारहरू छन् तिनीहरूको लागि, अनि कर्मचारीको लागि, अनि म्युचुअल फन्डको लागि त्यो जति पनि पहिल्यै बाँडफाँड गरिसकेको छ, त्यसै गरी अहिले हामीले यस इनिसियल पब्लिक अफरिङमा हामीले चाहिँ एप्लाई गरिसकेपछि जब तपाईँ हामीलाई चाहिँ सेयर बाँडफाँड गर्छन्, त्यसपछि यो चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबार हुँदा यो चाहिँ पहिलो दिन चाहिँ कारोबार हुँदा कतिदेखि कतिसम्म हुन्छ त भने यस कम्पनीको 80-81 को प्रति सेयर नेटवर्थलाई हेर्दा यो चाहिँ कति देखिन्छ त भने ओपनिङ रेन्ज चाहिँ 142.18 देखि 428.43 रुपियाँमा चाहिँ यो चाहिँ हाम्रो पहिलो ओपनिङ हुन्छ। यो चाहिँ जब तपाईँ हामी सबैले यो चाहिँ सेयर बाँडफाँड गरिसक्छ अनि तपाईँ हामीले सेयर पाएपछि अलोटेड भइसकेपछि अनि चाहिँ नेप्सेमा सूचीकृत हुँदाखेरि चाहिँ हामीले ओपनिङ रेन्ज चाहिँ यो खालको 142.81 देखि 428.43 रुपियाँमा चाहिँ यो चाहिँ ओपनिङ हुने गर्दछ। साथीहरू, यो हाम्रो लागि एउटा अवसर हो। यो चाहिँ धरमखोला हाइड्रो एनर्जी लिमिटेडले तपाईँ हाम्रो निम्ति एउटा अवसर दिएको छ आइपिओ भर्नको निम्ति। यो चाहिँ तपाईँ हामीले यही 15 गतेदेखि 19 गतेसम्म मात्रै भर्न पाउनेछौँ, योभन्दा पछि भर्न पाउने छैनौँ। यदि तपाईँले यसमा अप्लाइड गर्नुभएको छ भने हाम्रो तलको कमेन्ट बक्समा अप्लाइड भनेर लेखिदिनु होला र अहिलेसम्म अप्लाई गरिसक्नु भएको छैन भने मलाई पूर्ण विश्वास छ कि यस भिडियोले तपाईँलाई यस सेयरको आइपिओमा अप्लाई गर्नको निम्ति सहायता पक्कै पनि दिनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा लाइक अवश्य गरिदिनु होला र साथीहरूको निम्ति पनि यो चाहिँ इन्फर्मेसन जाओस् भन्नको निम्ति, साथीहरूले पनि आइपिओ भरोस् भन्नको निम्ति साथीहरूको लागि यो भिडियोलाई सेयर गरिदिनु होला। भने यस्तै यस्तै वित्तीय कुराहरूको जानकारीको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै रहनुहुन हार्दिक अनुरोध गर्दै म फेरि तपाईँहरूसामु यस्तै अर्को सेयरसँग सम्बन्धित भिडियोहरू र आइपिओ अपडेटहरू लिएर आउने बाचासहित तपाईँहरूबाट अहिलेलाई बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।